नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल भाद्र महिनाको 23 गतिबाट असोज महिनाको 4 गतिसम्म भुलेर पनि यी गल्ती नगर्नुहोला। वास्तवमा यो समय भनेको एकदमै नराम्रो समय रहेको छ। आजभन्दा पहिले द्वापर युगमा महाभारतमा यस्तै समय भएको बेलामा त्यति बेला महाभारतको युद्ध भएको थियो भनेर शास्त्रमा लेखिएको छ। त्यसैले हामी ज्योतिष शास्त्रमा विश्वास गर्छौँ। मुहूर्त चिन्तामणिमा लेखिएको कुरालाई आधार बनाएर मैले तपाईँको माझमा यो विषयवस्तु जानकारी दिँदैछु। जुन भाद्र महिनाको 23 गतिबाट असोजको 4 गतिसम्म विश्व घर्ष पक्ष रहेको छ। यो 13 दिनको समय अवधि तपाईँ हामी लगायत विश्वको लागि चाहिँ खतराको सङ्केतको रूपमा आएको छ। त्यसकारण यो महाभारतको यस्तै समयमा युद्ध भएको थियो। त्यसकारण महाभारतको घटना जस्तै यो समयमा विश्वमा केही घटना नहोस् भन्नको लागि तपाईँ हामी सावधानी रहनुपर्ने अवस्था रहन्छ। त्यसकारण यो समयमा हामी नेपालीहरूले पनि के गर्ने के नगर्ने, कसरी अगाडि बढ्ने, के कामहरू गर्न मिल्छ के कामहरू गर्न मिल्दैन, हामी यो समयमा कसरी बचेर अगाडि बढ्ने त, के के कुराहरूमा सावधानी अपनाउनु पर्छ, सम्पूर्ण जानकारीहरू मैले तपाईँको माझमा लिएर उपस्थित भएको छु। वास्तवमा यो समय तपाईँ हामीले जान्नुपर्ने जरुरी छ। विश्व घर्ष पक्ष भनेको के त भन्ने कुरा जान्नु जरुरी रहन्छ। विश्व भन्न बित्तिकै 13 दिनलाई बुझिन्छ, घर्ष भन्न बित्तिकै दुईवटा यहाँ चाहिँ तिथिहरू क्षय भएको भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण हामी 15 दिनको एउटा पक्ष मानिरहेका छौँ। शुक्ल पक्ष र कृष्ण पक्षको हामी कुराकानी गरिरहेका छौँ। त्यसकारण यहाँ 15वटा जुन तिथि हुनुपर्नेमा यहाँ चाहिँ 13वटा तिथिमा आइरहेका छन्। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यो समयमा जुन 15 दिनको तिथिहरूमध्ये 13 दिनको तिथिहरू भइरहेका छन्, प्रतिपदा र त्रयोदशी तिथि यहाँ चाहिँ टुटिरहेको अवस्था छ, हराइरहेको अवस्था छ। यो समयमा केही न केही घटनाहरू अवश्य घट्छन्, विश्वमा ठुलो हलचल ल्याउँछ भनेर हामी ज्योतिष शास्त्रले अध्ययन गर्ने एउटा महत्त्वपूर्ण ग्रन्थ हो मुहूर्त चिन्तामणिमा यो कुराहरू उल्लेख गरिएको पाइन्छ। त्यसकारण मैले आज तपाईँको माझमा मुहूर्त चिन्तामणिमा के कुरा उल्लेख गरिरहेको छ, यो समयमा हामीले के गर्ने के नगर्ने सम्पूर्ण कुरा जानकारी दिनुको लागि तपाईँको माझमा उपस्थित भएको छु। वास्तवमा देशवासी हामी नेपालीहरूको लागि यो समय भनेको सावधानी रहनुपर्ने समय रहेको छ। हाम्रो देशमा नेपालमा विभिन्न किसिमका घटनाहरू चलिरहेका छन्। त्यसकारण विश्व घर्ष पक्ष चलिरहेकै बेलामा नेपालमा केही आन्दोलनका अवस्थाका सिर्जनाहरू देखाइ परिरहेका छन्। जस्तै राजनीतिक क्षेत्रमा पनि केही उतार चढावहरू भइरहेको अवस्था तपाईँ हामीले संसद भवनमा देखिरहेका छौँ। त्यसकारण यो समयमा देशमा ठुला ठुला खालका सम्झौताहरू, त्यस्ता खालका चाहिँ कुनै योजनाहरू बनाउनु घातक रहन्छ। 13 दिनको लागि राज्यको निकायको लागि चाहिँ घातक रहन्छ। यो समयमा राजनीतिक दलहरूको लागि ठुल्ठुला निर्णय गर्नु घातक रहन सक्ने हुन्छ। केही अराजक स्थिति त्यस्तो खालको सिर्जनाहरू आउन सक्छ। केही घटनाहरूका परिदृश्यहरू यो समयमा देखा पर्न सक्छन् भन्ने कुरा ज्योतिष शास्त्रमा हामी सजिलै आकलन गर्न सक्छौँ। किनभने यही 13 दिनको समयमा हो, त्यति बेला द्वापर युगमा चाहिँ भारतमा ठुलो घटना भएको थियो, महाभारतको घटना भएको थियो। त्यसकारण यो समयमा विश्वमा एउटा देशले अर्को देशलाई आक्रमण गर्न सक्छ। विश्वमा केही अशान्तिको सिर्जना 13 दिनभित्र रहन सक्छ। केही दैविक दुर्घटनाहरू, अपतरेला नसोचेका चाहिँ घटनाहरू घट्न सक्छन्। विशेष गरेर समाजमा विभिन्न किसिमका घटनाहरू देखा पर्न सक्ने यो समय रहेको छ। त्यसकारण यो 13 दिन तपाईँ हामी सबै जोगिएर अगाडि बढ्नु राम्रो र महत्त्वपूर्ण रहन्छ। त्यसकारण हामी यो समयमा के गर्ने के नगर्ने, दैनिक पूजाहरू गर्ने कि नगर्ने, हामीले केही महत्त्वपूर्ण कामहरू गर्ने कि नगर्ने, मैले तपाईँको माझमा सम्पूर्ण जानकारीहरू दिन्छु। वास्तवमा तपाईँ हामी दैनिक नित्य पूजाहरू गरिरहेका छौँ भने ती दैनिक नित्य पूजाहरूलाई गर्न मिल्छ। त्यसै गरी हामीले अर्को गर्नुपर्ने कुराहरू के हुन् भन्नुहुन्छ भने कोही बच्चा जन्मे न्वारनहरू गर्न मिल्छ। यस्ता नियमित कुराहरू, त्यसकारण यस्ता कुराहरू हामीले नियमित प्रक्रियाहरू जो चाहिँ तपाईँको निरन्तर चलिरहने प्रक्रियाहरूलाई हामीले गर्न सक्छौँ। तर पहिलोपटक घर सर्नु छ, यो समयमा घर नसर्नु होला। तपाईँ घरको शिला बनाउनु छ, घरको शिला नबनाउनु होला। ठुल्ठुला उद्योगहरू ठुलो लगानीमा खोल्दै हुनुहुन्छ, यो समयमा नखोल्नु होला। ठुल्ठुला तपाईँको चाहिँ मेसिनहरू यो समयमा तपाईँले चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ, यो समयमा नगर्नु होला। तपाईँ ठुलो धनराशिको लगानी लगाउँदै हुनुहुन्छ, यो समयमा ठुलो धनराशि लगानी नलगाउनु होला। तपाईँ कुनै मुद्दा मामिला गर्दै हुनुहुन्छ, मुद्दा मामिलाको क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, यो समयमा अलिकति सावधानी रहने प्रयास गर्नुहोला। ठुल्ठुला तपाईँको जीवनमा केही न केही घातक रहन सक्ने खालका तपाईँको कामहरू नगर्नुहोला, जो निरन्तर रूपमा चलिरहन्छन् त्यस्ता व्रतहरू पूजाहरू यहाँले गर्न सक्नुहुन्छ। निरन्तर रूपमा चलिरहने व्रतहरूलाई कुनै पनि समस्या रहँदैन। निरन्तर प्रक्रिया चाहिँ यहाँले अवश्य गर्न सक्नुहुन्छ। वास्तवमा यो समय भनेको एउटा यस्तो महत्त्वपूर्ण समय पनि हो जुन समयमा हामी सावधानी भएर अगाडि बढ्यौँ भने राम्रो हुन्छ। तर पनि यो नराम्रो समय 13 दिनको अवधिलाई राम्रो बनाउनुको लागि हामीले चाहिँ मन्त्र, जप, होम या आदि आदि कुराहरू हामीले गर्न सक्छौँ। दैनिक नित्य पूजाहरूबाट चाहिँ सङ्कल्प गरेर हामीले चाहिँ विभिन्न गायत्री मन्त्रहरू, विभिन्न तपाईँको मन्त्रहरूद्वारा चाहिँ यो समयमा हामीलाई चाहिँ समयलाई राम्रो अनुकूल बनाउन सक्छौँ। निरन्तर रूपमा हाम्रो नियमित प्रक्रिया भने पूजाआजा गरेर हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण यो समय तपाईँ हामी जोगिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण हाम्रो देशमा यो 13 दिनको समयमा विभिन्न किसिमका घटनाहरू देखा पर्नेछन्, उथलपथल रहन सक्छ। त्यसकारण सावधानी रहनुपर्छ। तपाईँ हामी घरमा पनि केही न केही समस्याहरू नआओस् भन्नको लागि यो 13 दिनमा विशेष गरेर असोजको 4 गतिसम्म सावधानी भएर अगाडि बढ्न सक्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। विश्व घर्ष पक्ष यो समय रहेको छ। यो समय भनेको अलिकति खतरनाक मानिन्छ, किनभने विश्वमा जति बेला घटनाहरू घटिरहेका छन्, नराम्रो भइरहेको छ, यही समयमा भइरहेको छ। त्यसकारण विश्व मात्र होइन, हामी नेपालीहरू पनि यो समयमा सावधानी भएर अगाडि बढ्न सक्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। यो समयमा भुइँचालोहरू जान सक्छ। यो समयमा ठुल्ठुला बाढी पहिरोहरू अचानक तपाईँको बाढीहरू बढ्न सक्ने हुन्छ। सोध्दै नसोचेका किसिमका विभिन्न किसिमका घटनाका परिदृश्यहरू हामीले समाजमा देख्न सक्छौँ। चोरी डकैतीका कुराहरू यसै समयमा आउन सक्छन्। अप्रिय समाचार यसै बेला हामीले सुन्नुपर्ने अवस्था रहन्छ। ससाना तपाईँको आन्दोलनका घोषणाहरू यसै बेला हुन सक्छ। राज्य र जनता बीचमा यति बेलाको सम्बन्ध बिग्रिन सक्छ। त्यसकारण यो समय भनेको अलिकति सावधानी भएर अगाडि बढ्ने हो र पारिवारिक कुरालाई पनि राम्रो बनाउनुको लागि तपाईँ हामी संयम भएर अगाडि बढ्न सक्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण घरमा दैनिक रूपमा सरसफाइ गर्ने, घरमा तपाईँले चाहिँ आफ्नो नित्य पूजाहरू गर्ने, आफ्नो घर परिवारमा सबैलाई व्यवस्थित बनाएर अगाडि बढाउने कामहरू यो समयमा गरेर अगाडि बढ्नुभयो भने तपाईँ हामी सबै सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण जानकारी हामी तपाईँको माझमा राख्यौँ। असोज महिनाको 4 गतिसम्म विशेष सावधानी सहित तपाईँ अगाडि बढ्न यहाँहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै अनुरोध गर्दै र यो महत्त्वपूर्ण जानकारी हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण भक्तजनहरू, दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यद्यपि हाम्रो च्यानल नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कोही जिज्ञासा छन् भने 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। विशेष गरेर अमूल्य समयका बावजुद पनि यो महत्त्वपूर्ण जानकारीहरू हेरेर सुनेर साथ दिने तपाईँ सम्पूर्ण भक्तजन एवं दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन्छौँ। र यो भिडियो तपाईँको माझमा खिचेर प्रसारण गर्नको लागि क्यामेराबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।